विद्यालयको उत्कृष्ट व्यवस्थापन गर्नुहोस् या शिक्षक शिक्षिका र विद्यार्थीहरू बीचको सम्बन्ध सुमधुर बनाएर विद्यार्थीको नतिजा अझ राम्रो गर्नुहोस् या अभिभावकलाई विद्यालयप्रति र छोराछोरीको भविष्यमाथि थप जिम्मेवार बनाउनकै लागि किन नहोस्। अब तपाईहरूमाझ आइपुगेको छ Academic Excellence Training Program. Academic Excellence Training Program एउटा यस्तो तालिम कार्यक्रम हो जसले विद्यालयका तीन होइन चारवटै पिल्लरहरूलाई तालिम दिएर विद्यालयमा रहेका समस्याहरूको पहिचान गरी सोको सुधार गर्दै विद्यालयको ओभरअल ग्रोथ गर्न मद्दत गर्ने गर्दछ। पहिलो पटक निड एसेसमेन्टका आधारमा तालिम प्रदान गर्नुका साथसाथै विद्यालयको ओभरअल ग्रोथका लागि सञ्चालकहरूसँग बारम्बार प्रोग्रेसिभ मिटिङ र अन्य पिल्लरहरूसँग फलोअप सेसन समेत गरिने कार्यक्रम हो Academic Excellence Training Program. Pillar number 1, विद्यालय सञ्चालक एवं प्रिन्सिपल। विद्यालयमा आफ्नो तन, मन र धन दिने सञ्चालकहरूले विद्यालयको व्यवस्थापन अझै चुस्त दुरुस्त पार्नको लागि हाम्रो तालिमले उहाँहरूलाई सहयोग गर्ने गर्दछ। साथमा शिक्षक शिक्षिका र अभिभावकहरूको मन जितेर कसरी विद्यालयको ग्रोथ गर्न सकिन्छ, हामी त्यसमा पनि उहाँहरूलाई सहजीकरण गर्ने गर्दछौँ। विद्यालय सञ्चालक एवं प्रिन्सिपलहरूलाई जसले अन्ततोगत्वा शिक्षकहरूका लागि अनुकूल वातावरण, अभिभावकहरूका लागि स्वागत योग्य वातावरण र विद्यार्थीका लागि संस्कार एवं प्रविधि सहितको शिक्षाको वातावरण बनाउने गर्नुहुन्छ र विद्यालयमा लुकेर रहेका समस्याहरूको पहिचान गरी सोमा सुधार गर्दै जानुहुन्छ। हामी उहाँहरूलाई सहजीकरण गर्छौँ एकाडेमिक एक्सेलेन्स ट्रेनिङ प्रोग्राम मार्फत।
एक्सलेन्स एउटा टिचिङ गराउनको लागि एउटा गुड रिजल्ट निकाल्नको लागि स्कुल व्यवस्थापन समितिले आफ्नो स्ट्राटेजी बनाएको हुन्छ। त्यो स्ट्राटेजी अनुसार चाहिँ प्रवाह मार्फत, हेडमास्टर मार्फत अनि तल चाहिँ इम्प्लिमेन्ट गरेको।
पिल्लर नम्बर 2, शिक्षक शिक्षिका। आफ्नो विषयवस्तुमा अब्बल र आफूले जानेका कुराहरू विद्यार्थीहरूलाई सिकाउन सधैँ तत्पर शिक्षक शिक्षिकाहरूलाई बदलिँदो समय अनुसार बदलिएका विद्यार्थीहरूलाई कसरी व्यवहार गर्ने, सपोर्ट गर्ने, कसरी उनीहरूको मन र मस्तिष्क छुने र उनीहरूको भविष्य निर्धारणको अभियानमा एक महत्त्वपूर्ण व्यक्तिको भूमिका निभाउने लगायत कक्षा कोठा व्यवस्थापन एवं शिक्षण शैलीमा के कस्ता सुधारहरू गर्दै जाने भन्ने विषयमा पनि हामी सहजीकरण गर्ने गर्दछौँ। साथमा प्रत्येक शिक्षकभित्र रहेको जिम्मेवार शिक्षकलाई अझ थप जिम्मेवार बनाउँदै विद्यालय र विद्यार्थीहरूको लागि सोच्ने र नयाँ नयाँ विकल्पहरूमा कार्य गर्ने र प्रक्रिया एवं नतिजा दुवैमा विश्वास गर्ने शिक्षकहरू विद्यालयहरूले प्राप्त गर्ने वातावरण हामी प्रदान गर्दछौँ।
म पनि टिचर हो। म यसै विद्यालयमा 38 वर्ष अध्यापन गरेर रिटायर भएको मान्छे हो। मलाई अहिले कस्तो फिलिङ भइरहेछ भने हामीले पनि पहिला कार्य गर्ने यस्ता मौका पाएको भएदेखि।
अत्यन्त आवश्यक र महत्त्वपूर्ण रहेछ यो। जस हामी यो फर्स्ट टिचिङ पेसामै इन्ट्री गर्ने बेला सुरुमै यो लिनुपर्ने विषय रहेछ। त्यस कारणले गर्दा पनि हामीलाई पनि महसुस भएको छ।
So today it was a very great experience to me. Personally, I came to learn so many things today. And when I was listening to our trainer, I felt somewhere that I was very, very incomplete as a teacher. He made me realize how incomplete I was as a teacher. So, with this training, today he has shown me a way. Today he has shown me a method, a technique to improve myself as a teacher, to bring richness in my teaching activities, to refine my teaching. So today I felt how incomplete I was as a teacher.
विषयवस्तुमा त हामी सबै पोख्त छौँ, तर विषयवस्तुलाई प्रस्तुत गर्ने विद्यार्थीसँग चाहिँ प्रस्तुत हुने शैली पनि अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछन् र टिचरहरूलाई हार्ड स्किल्स र सफ्ट स्किल्स यी दुवै स्किलहरू अत्यन्तै महत्त्वपूर्ण छ। आजको यो कार्यक्रम वास्तवमा मलाई कस्तो लाग्यो भने हामीले जानेका ती कन्टेन्टहरूलाई कक्षा कोठामा सफ्ट स्किलको माध्यमबाट प्रभावकारी सञ्चार कसरी गर्ने, शिक्षक विद्यार्थीको सम्बन्धलाई कसरी सुदृढ गर्ने, शिक्षक विद्यार्थी र अभिभावकहरू बीच समन्वय कसरी गर्ने, यस्ता महत्त्वपूर्ण स्किल्सहरू सुन्दा सामान्य लाग्ने विषयवस्तुहरू तर अत्यन्तै ओजिला रहेछन्, अत्यन्तै महत्त्वपूर्ण रहेछन्।
र यहाँ जिम्मेवारीका कुराहरू, रेस्पोन्सिबिलिटीका कुराहरूमा पनि त्यति धेरै दुःख गर्न पर्दैन जस्तो लाग्यो हिसाबले पनि भन्नुभयो उहाँले। चुनौती छ पनि योले हामीलाई गर्नको लागि के न के प्रेरित गरेको छ। धन्यवाद यहाँलाई।
हस्, thank you so much.
Pillar number 3, अभिभावकहरू। आफूहरूलाई भन्दा धेरै माया र खर्च पनि आफ्ना छोराछोरीको लागि गर्ने अभिभावकहरू, जसले बच्चा जन्माएपछि उनीहरूलाई राम्रो लुगा, मिठो खाना र एउटा राम्रो विद्यालयमा भर्ना गरेपछि मेरो जिम्मेवारी पुगी त हाल्छ नि भन्ने अभिभावकहरूलाई उहाँहरूको सबैभन्दा मुख्य जिम्मेवारी उहाँको बच्चा हो र उहाँको बच्चाले अधिकांश कुरा उहाँहरूबाट नै सिक्ने हो भन्ने कुराको उदाहरण सहितको व्याख्याले उहाँहरूले प्रष्ट बुझ्नुहुनेछ। उहाँहरूले कहाँ कहाँ के के जान अन्जानमा गल्ती गर्दै आउनु भएको रहेछ र अब के के कसरी कसरी सुधार गर्नुपर्छ भन्ने व्यवहारिक ज्ञान समेत प्राप्त गर्नुहुनेछ। जस पश्चात अभिभावकले छोराछोरीहरूलाई गर्ने व्यवहारमा थप सुधार आउनुका साथसाथै उहाँहरू विद्यालय र शिक्षकप्रति पनि थप जिम्मेवार बन्दै जानुहुनेछ।
हामीले बच्चालाई मात्रै हामीले कमजोरी, मेरो बच्चा यो त्यो भनिन्छ र यसमा त हामीले के सिक्यौँ भने हामी पनि कहीँ न कहीँ कमजोर रहेछ, होइन? हामीले एउटा अभिभावक भइसकेपछि हामीले हाम्रो बालबच्चालाई कहाँ कसरी गाइड गर्ने त्यो कुरामा नि हामी फेल भएको रहेछ, होइन? हामीले छोराछोरी पायो, प्यारेन्ट्स भयो, तर छोराछोरी पाएर मात्रै अभिभावक भइँदो रहेनछ, होइन? त्यसको भूमिका चाहिँ हामीले कसरी निभाउने, कहाँ कसरी कन्ट्रोल गर्ने, बच्चालाई कसरी केयर गर्ने, माया कसरी देखाउने, हामीले उनीहरूसँग कसरी मिलजुल गर्ने भन्ने कुरा धेरै कुराहरू आज सरबाट धेरै कुरा थाहा भयो।
म चाहिँ नि धेरै कुरामा चाहिँ नि अनभिज्ञ नै रहेछु अथवा चाहिँ मैले पनि अभिभावकको रूपमा चाहिँ जान्नुपर्ने कुरा धेरै रहेछन्। अनि त्यसको साथसाथै टिचर हुँदा पनि मैले चाहिँ नि जान्नुपर्ने कुराहरू धेरै रहेछन् भन्ने अनुभूति भयो। अनि त्यसको साथसाथै चाहिँ नि यो कार्यक्रमले चाहिँ एकदमै व्यवहारिक रूपमा हामीले चाहिँ नि हाम्रा बच्चाहरूलाई कसरी ट्रिट गर्ने अथवा चाहिँ नि हाम्रो बच्चाप्रति हामीले देखाउने व्यवहारहरू के के हुन् अथवा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ नि विद्यालयमा मात्रै भर पर्नुभन्दा पनि हाम्रो चाहिँ नि घरमा पनि कसरी ट्रिट गर्न सक्छौँ, हाम्रा बच्चालाई कसरी राम्रो बनाउने अथवा चाहिँ नि व्यवहार कसरी सिकाउने भन्ने कुराको जानकारीको लागि यहाँभन्दा राम्रो अवसर अर्को हुँदैन जस्तो लाग्छ मलाई।
जब एउटा स्टुडेन्ट स्कुलमा आउँछ, स्कुलमा आएपछि पढाउने जिम्मेवारी कसको? टिचरको हुन्छ। तर टिचरले मात्रै पढाएर यो जिम्मेवारी पुरा वहन हुँदैन। त्यो जिम्मेवारी कसको हुन्छ त? अभिभावकको पनि जिम्मेवारी हुन्छ। यो ट्रेनिङले गर्दा सायद मलाई मात्र होइन, सम्पूर्ण अभिभावक र विद्यार्थीहरूको पनि सायद अहिले चेतना घुस्यो होला जस्तो लाग्छ मलाई।
खाली घैँटो बोकेर आएथ्यौँ हामीले चाहिँ त्यसमा चाहिँ भरेर लाने काम चाहिँ हामीले गर्न पर्छ। र यसमा चाहिँ।
पिल्लर नम्बर 4, विद्यार्थीहरू। विद्यालयको भविष्य विद्यार्थीहरूमाथि नै निर्भर गर्दछ। उनीहरूको परीक्षामा आउने नतिजाकै आधारमा विद्यालयलाई राम्रो या नराम्रो भन्ने गरिन्छ। यद्यपि विद्यार्थीहरूको नतिजा उनीहरूभन्दा बढी विद्यालय सञ्चालन गर्ने व्यक्तिले बनाउने नीति नियम एवं सिस्टम, विद्यालयमा पढाउने शिक्षक शिक्षिकाको पढाउने शैली एवं विद्यार्थीहरूलाई गर्ने व्यवहार, साथै घरमा छोराछोरीहरूलाई अभिभावकहरूले प्रत्यक्ष एवं परोक्ष रूपमा गर्ने व्यवहार लगायतका कुराले समेत प्रभाव पार्ने गर्दछ। केही विद्यार्थीहरूलाई पढ्नै मन लाग्दैन, धेरैलाई पढ्ने किन हो या पढेको के को लागि हो भन्ने पनि थाहै छैन। कतिले निकै मेहनत गर्दा पनि पढेको बुझ्दै बुझ्दैनन्। सायद उनीहरूलाई पढ्ने कसरी, नोट बनाउने कसरी भन्ने नै थाहा छैन। कति विद्यार्थीको विद्यालय कक्षा कोठामा प्रस्तुति निकै राम्रो हुन्छ, यद्यपि परीक्षामा भने अङ्क राम्रो आउँदैन। सायद उनीहरूलाई परीक्षाको डर हटाउने कसरी, परीक्षाको लागि विषयवस्तुको तयारी गर्ने कसरी, टाइम म्यानेजमेन्ट गर्ने कसरी, स्ट्रेस म्यानेजमेन्ट गर्ने कसरी भन्ने कुरा नै थाहा छैन। यस्तै विषयवस्तुलाई समेटेर एकाडेमिक एक्सिलेन्स ट्रेनिङ प्रोग्राममा हामीले विद्यार्थीहरूका लागि लर्निङ एक्सिलेन्स तालिम प्रदान गर्दै आइरहेका छौँ, जसले उनीहरूमा आत्मविश्वास बढाउनेदेखि लिएर पढ्ने, लेख्ने, सम्झने, परीक्षाको तयारी गर्ने, परीक्षामा उत्तर लेख्ने तरिका लगायतका कुराहरूको समेत ज्ञान दिने गर्दछ। अबको समय हार्डवर्कले मात्रै पुग्दैन, स्मार्ट वर्क पनि गर्न जान्नु पर्दछ र हाम्रो तालिमले तपाईका विद्यार्थीहरूलाई स्मार्ट वर्क गर्न सिकाउने गर्दछ। साथमा पढाइको, शिक्षकको, विद्यालयको र आफ्नो अभिभावकको महत्व समेत बुझ्ने गर्दछन् र साथमा आफ्नो नतिजामा समेत सुधार ल्याउने गर्दछन्।
तरिकाले हामीले आज गएको विगतका समयमा पढिरहेका थियौँ, त्यो समय छुट्टै तरिकाले हामीले नयाँ तरिकाले हामीले पढ्न सक्ने र यसरी पढेछ भने चाहिँ असल तरिका राम्रो नम्बरहरू ल्याउन सक्ने भन्ने कुरा हामीले चाहिँ नयाँ नयाँ ज्ञान सिपहरू सिक्न पायौँ। अनि त्यहीमाथि सरले चाहिँ हामीलाई धेरै मोटिभेट गर्नुभयो, नयाँ नयाँ कुराहरू बताइदिनु भयो, कसरी हामीले पढ्यौँ भने चाहिँ हाम्रो दिमागले चाहिँ कसरी असल तरिकासँग क्याच गर्न सक्छ र कसरी चाहिँ हामीले चाहिँ आफ्नो इक्जामहरूमा राम्रो पर्फर्मेन्स दिन सक्छौँ। अनि सरले धेरै कुराहरूमा मोटिभेट गर्नुभयो। अनि आफ्नो आमा बुवाप्रति गर्ने रेस्पेक्ट, आफ्नो आमा बुवाप्रति गर्ने माया दया पनि उहाँले हामीलाई बताउनु भयो।
इक्जामभन्दा आउनभन्दा अगाडि चाहिँ कसरी हामीले चाहिँ प्रिपेयर गर्ने र कसरी आफ्नो होपलाई चाहिँ अलिक बढाउने होइन।
हामी अब पहिलेदेखि पढिआएको मेथडभन्दा अहिले अब हजुरहरूले सिकाइदिएर पढ्ने मेथड इम्प्लिमेन्ट गऱ्यौँ भने हामी धेरै नै राम्रो खालको राम्रो मार्क्स लिन सक्छौँ।
विगत 12 वर्षदेखि विद्यालयहरूलाई तालिम प्रदान गर्दै आइरहेको अनुभवका साथसाथै विश्व प्रख्यात रूपान्तरणका प्रविधिद्वय neuro linguistic programming NLP tools एवं कोचिङ टेक्निक्सको प्रयोग गरेर सजिलो गरेर बुझाउने र मानिसहरूलाई उनीहरूले जान अनजानमा गर्दै आएका गल्तीहरू प्रष्टसँग देखाएर अबको दैनिक जीवनमा व्यवहारमा लागू गर्न सकिने विकल्पहरू सिकाइने तालिम अब तपाईहरूको विद्यालयका लागि हामीहरूले लिएर आइसकेका छौँ। वार्षिक रूपमा हामीले केही सीमित विद्यालयहरूसँग मात्र कार्य गर्ने भएकाले अग्रिम रूपमा आफ्नो विद्यालयको लागि यो कार्यक्रम सुनिश्चित गर्नुहोला। हुन त समयले नै धेरै कुरा सिकाउँछ, तर समयले तपाईलाई सिकाउँदा धेरै कुरामा धेरै ढिलो भइसकेको हुनेछ। त्यसैले आफ्नो विद्यालयलाई उत्कृष्ट बनाउन समयसँग होइन, अनुभवी र सर्टिफाइड प्रशिक्षकहरूसँग सिक्ने बानीको विकास गरौँ। तालिम लगानी हो, खर्च होइन। आउनुहोस्, तपाई हामी मिलेर विद्यालयमा रहेका हरेक समस्याहरूको पहिचान गरी सोमा सुधार गर्दै विद्यालयको ओभरअल ग्रोथ गर्ने कार्यमा हातेमालो गरौँ र तपाईँको विद्यालयलाई उत्कृष्ट बनाऊ।